आप्यायन्तु ममाङ्गानि वाक्प्राणचक्षुः श्रोत्रमथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदं माहं ब्रह्म निराकुर्यां मा ब्रह्म निराकरोत्। अनिराकरणमस्तु अनिराकरणं मे अस्तु तदात्मनि निरतेय उपनिषत्सु धर्मास्ते मयि सन्तु ते मयि सन्तु। नमस्कार। साँघु टेलिभिजनको कार्यक्रम सनातन वन्दनामा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। प्रस्तोता म जयप्रकाश गुरागाई। सदाझैँ हामीहरू यो सनातन वन्दना कार्यक्रममा वैदिक वाङ्मयका विभिन्न विषयहरूमा चर्चा परिचर्चा र विवेचना गर्दै आइराखेका छौँ र गत अङ्कमा हामीले छान्दोग्योपनिषदको प्रथम अध्यायको चर्चा गर्यौँ। यो छान्दोग्योपनिषदको पहिलो अध्यायमा मुख्यतः उद्गीत उपासनाको महत्त्व बताइएको छ। उद्गीत भनेको ओमकार हो। सामगानमा उद्गीतको ठूलो महत्त्व छ, किनकि यो ब्रह्मसम्म पुग्ने सबभन्दा राम्रो माध्यम हो, ब्रह्म प्राप्तिको सबभन्दा उत्तम उपाय हो उद्गीत उपासना। त्यसले गर्दाखेरि प्रथम अध्यायमा उद्गीतलाई विभिन्न तहमा व्याख्या गरिएको छ, विभिन्न तत्त्वहरूसँग जोडेर यसलाई व्याख्या गरिएको छ। जस्तो उद्गीत के हो भन्ने विषयमा उद्गीतलाई प्राणको रूपमा पनि व्याख्या गरिएको छ, व्यानको रूपमा व्याख्या गरिएको छ, आदित्यसँग यसको सम्बन्ध राखेर व्याख्या गरिएको छ, ऋगसँग, सामसँग, गायत्रीसँग यसको सम्बन्ध देखाइएको छ। अर्थात् उद्गीतको उपासना प्राणसँग गर्नुपर्दछ, व्यानसँग गर्नुपर्दछ, गायत्रीसँग गर्नुपर्दछ, ऋगसँग गर्नुपर्दछ, आदित्यसँग उद्गीतको उपासना गर्नुपर्दछ भनेर छान्दोग्योपनिषदको प्रथम अध्यायमा हामीलाई उद्गीतको उपासना गर्नको लागि उपनिषदले निर्देश गरेको थियो। अब आज हामी द्वितीय अध्यायको विषयमा विवेचना गर्छौँ र यो द्वितीय अध्यायमा चाहिँ सामको उपासनासँग सम्बन्धित छ यो दोस्रो अध्याय। र सामको उपासना कुन कुन दृष्टिले गर्नुपर्दछ, कस्तो कस्तो दृष्टिले गर्नुपर्दछ भन्ने विषयमा द्वितीय अध्यायमा चर्चा गरिएको छ। द्वितीय अध्यायको प्रथम खण्डमा सामको उपासना जहिले पनि साधु दृष्टिले गर्नुपर्दछ भन्नेको छ। ओम समस्तस्य खलु साम्नः उपासनम साधु भनेको छ। अर्थात् यो सामलाई चाहिँ शुभ, कल्याणकारी, हितकारी, मङ्गलमय तत्त्वको रूपमा चिन्तन गर्नुपर्दछ। जसलाई शुभ गुण प्राप्त हुन्छ, कल्याण प्राप्त हुन्छ, राम्रो अवस्था छ भनेदेखि त्यसलाई साम भनिन्छ। सामको अर्थ हो साम्यता, सामको अर्थ हो कल्याण, सामको अर्थ हो सफलता। त्यसैले गर्दाखेरि जसलाई राम्रो छ उसलाई हामी साम भन्छौँ। यो संस्कृतमा सामको अर्थ हुन्छ कल्याण। र जसलाई अशुभ छ, नराम्रो छ भनेदेखि उसलाई चाहिँ असाम अर्थात् अमङ्गल भनिएको छ। त्यसले गर्दा सामको अर्थ हामीले मङ्गलको रूपमा बुझ्नु पर्दछ भनेर हामीलाई उपनिषदले बताएको छ। त्यसैले गर्दाखेरि सामलाई हामीले शुभताको प्रतीक मानेर उपासना गर्नुपर्दछ साधकले, सामलाई कल्याणको प्रतीक मानेर उपासना गर्नुपर्दछ र जुन साधकले सामलाई कल्याणको रूपमा उपासना गर्दछ भनेदेखि उसमा, त्यो साधकमा सबै शुभ गुणहरू आउन थाल्दछन्, अशुभ गुणहरू बिस्तार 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 ऊबाट पर जान थाल्दछन्। र मानिसहरू पनि जसले सामगान गर्दछ, सामलाई कल्याणको रूपमा साधु रूपमा जसले बुझ्दछ उसलाई चाहिँ समाजले पनि आदर गर्ने, प्रेम गर्ने, विनयको व्यवहार गर्ने यस्तो हुन्छ भन्ने कुरा यहाँ बताइएको छ प्रथम खण्डमा। र द्वितीय खण्डमा चाहिँ यो सामलाई लोकहरूको रूपमा उपासना गर्नुपर्दछ, किनकि यो चराचरमा जुन जुन लोकहरू छन् ती सबै साधुमय छन्, कल्याणमय छन्। त्यस कारणले गर्दाखेरि सामलाई लोकहरूको रूपमा उपासना गर भनेर हामीलाई द्वितीय खण्डमा उपनिषदले निर्देश गर्दछ।
सम्पूर्ण लोक भन्नुको अर्थ यहाँ भूलोक, भुवलोक, स्वलोक लगायतका लोकहरूको कुरा यहाँ गरेको हो। भूलोक छ, भुवलोक छ, स्वलोक छ। भूलोकमा भूस्थानीय देवताको रूपमा अग्निको प्रधानता छ। भुवलोकमा अन्तरिक्ष स्थानीय देवताको रूपमा वायुको प्रधानता छ। त्यस्तै गरेर स्वलोकमा अर्थात् द्युलोकमा चाहिँ द्युस्थानीय देवताको रूपमा आदित्यको प्रधानता छ। अग्नि, वायु र आदित्यमा हाम्रा सम्पूर्ण देवताहरू समाहित भएका छन्। हो, तिनै देवतामा, तिनै लोकहरूमा हामीले यो सामलाई अर्पण गर्नुपर्दछ, सामलाई त्यो हिसाबले बुझ्नु पर्दछ भन्ने कुरा यहाँ बताइएको छ। सामका जहिले पनि पाँचवटा अवयवहरू छन् र हामीले जहिले पनि यो साम गायनका ती पाँचवटा अवयवहरूलाई विशेष रूपले ध्यान दिन जरुरी छ। र त्यो पाँचवटा अवयव भनेका चाहिँ हिंकार भयो, प्रस्ताव, उद्गीत, प्रतिहार र निधन हो। जुनसुकै सामगानमा यो पाँचवटा तत्त्व रहन्छ। हो, जसरी सामगानमा यो पाँचवटा तत्त्व रहन्छ, लोकमा पनि ती पाँचवटा तत्त्वहरू छन्। त्यसैले गर्दाखेरि यो पाँचवटा तत्त्व, पाँचवटा सामगानका तत्त्वहरूसँग समभावको रूपले हामीले हेऱ्यौँ भनेदेखि वास्तवमा हाम्रो सामगान यथार्थ रूपमा हुन्छ, शुद्ध हुन्छ र त्यो लोकसँग सम्बन्धित हुन्छ। त्यो भनेको चाहिँ कस्तो हो त भन्दाखेरि जस्तो पृथ्वी भयो, अग्नि भयो, अन्तरिक्ष, आदित्य, द्युलोक लगायतको जति पनि लोकहरू छन् तिनीहरूलाई हामीले यो हिंकार, प्रस्ताव, उद्गीत, प्रतिहार र निधनसँग साम्यता राखेर हामीले बुझ्यौँ भनेदेखि यथार्थमा हामीले सामलाई बुझेका हुन्छौँ भन्ने कुरा हामीलाई उपनिषदले सिकाएको छ। त्यो भनेको के हो त भन्दा पृथ्वी नै सामको हिंकार हो। साममा अर्को प्रस्ताव छ, त्यो भनेको अग्नि हो। उद्गीत भनेको अन्तरिक्ष हो, प्रतिहार भनेको आदित्य हो र निधन भनेको द्युलोक हो। त्यो हिसाबले हेऱ्यो भनेदेखि लोकको उपासना हामीले साममा गर्न सक्ने रहेछौँ। यसरी सम्पूर्ण लोकहरूलाई हामीले सामस्वरूप देख्नु पर्दछ। सामस्वरूप अर्थात् अद्वितीय ब्रह्मको अभिव्यक्ति देखेर उपासना गर्ने हो भनेदेखि त्यो साधकलाई, त्यो सामगायकको लागि, त्यो उद्गाताको लागि उच्च लोकहरूको प्राप्ति हुन्छ, सम्पूर्ण मनोरथहरू प्राप्ति हुन्छ र उसले दिव्य सुखको अधिकार प्राप्त गर्दछ, ऊ दिव्य सुखको अधिकारी बन्दछ भन्ने कुरा द्वितीय खण्डमा चर्चा गरिएको छ। त्यस्तै गरेर तृतीय खण्डमा चाहिँ सामलाई उपासना गर्दाखेरि वर्षासँग तुलना गरिएको छ र त्यो वर्षामा पनि हामीले साम उपासना देख्नु पर्दछ। हाम्रो सामको उपासना वर्षासँग तुलना गर्नुपर्दछ हामीले भन्ने कुरा बताइएको छ। वर्षा हुने सम्पूर्ण प्रक्रियामा पनि सामका पाँचवटा अङ्ग देख्नु पर्दछ। वर्षा हुँदाखेरि वर्षा अघि हावा चल्दछ, त्यसपछि मेघ गर्जन्छ अर्थात् बादल वरिपरि छाउने काम गर्दछ, त्यसपछि पानी पर्दछ, बिजुलीहरू चम्कन्छन् र पानी अन्तिममा वर्षा भइसकेपछि विभिन्न तलाउहरूमा, स्रोतहरूमा, नदीहरूमा पानीको सञ्चय हुन्छ। यस्ता किसिमले वर्षाका पनि पाँचवटा तहहरू छन्, सामगानमा पनि पाँचैवटा तहहरू छन्। त्यो भएको हुनाले गर्दा वर्षा, प्रकृतिको वर्षाको रूप र सामगानको यो हिंकार आदि पाँचवटा तह हामीले एउटै रूपले बुझ्न सक्यौँ भनेदेखि यथार्थ रूपमा हाम्रो सामोपासना सही हुन्छ भन्ने कुरा हो। त्यो भनेको के हो त भन्दा वर्षा अगाडि जुन जोरसँग हावा चल्छ पानी पर्नुभन्दा अगाडि, त्यो भनेको सामगानको हिंकार हो। त्यसपछि वरिपरि बादलले ढाक्नु, त्यो भनेको सामगानको प्रस्ताव हो। वर्षा हुनु भनेको उद्गीत हो। मेघ गर्जन हुनु, बिजुली चम्कनु, गडाङगुडुङ गर्नु, त्यो भनेको प्रतिहार हो। र जब वर्षा हुन्छ पानीको सञ्चय हुन्छ, त्यो भनेको निधन हो। यस्ता प्रकारले वर्षालाई पनि हामीले साममय देखेर उपासना गर्नुपर्दछ। उद्गाथाले त्यो सामगान गर्ने सामगायकले जुन साधक छ उसको लागि वर्षा कल्याणकारी हुन्छ र ऊ समृद्ध जीवन प्राप्त गर्दछ।
अर्थात् हामीले सामगान जुन छ त्यो प्रकृतिसँग, लोकहरूसँग तादात्म्य राख्न सक्नुपर्दछ। मात्र सामगान होइन, त्यो सामगान हाम्रो प्रकृतिसँग जोडिनु पर्दछ भन्ने कुरा तृतीय खण्डमा व्यक्त गरिएको छ। चतुर्थ खण्डमा चाहिँ जलको रूपमा सामोपासना गर भन्ने निर्देश हामीलाई उपनिषदले गरेको छ। अर्थात् सबै प्रकारका जलहरूलाई पनि हामीले सामस्वरूप देख्नुपर्दछ, कल्याणकारी देख्नुपर्दछ। वर्षालाई जस्तै गरी जललाई पनि सामको रूपले हामीले देख्नुपर्दछ। वर्षामा जलमा मेघको जल छ, वर्षाको जल छ, कोही नदीहरू पूर्वपट्टि बगिराखेका छन्, कोही नदीहरू पश्चिमपट्टि बगिराखेका छन्। त्यो सम्पूर्ण नदीहरू अन्तिममा समुद्रमा गएर मिलेका छन्। हो, यो पाँचवटा जुन तह छ त्यो भनेको हिंकारदेखि निधनसँगका पाँचवटा तत्त्वहरू हुन्। त्यो भनेको मेलमा जुन जल छ, बादलमा जुन जल छ, त्यो भनेको चाहिँ हिंकार हो। त्यस्तै गरेर जुन वर्षा भइराखेको छ त्यो भनेको प्रस्ताव हो। जुन नदी पूर्वतिर बग्दछ त्यो उद्गीत हो, जुन नदी पश्चिमतिर बग्दछ त्यो प्रतिहार हो। अन्ततो गत्वा सारा जलहरू आकाशात् पतितं तोयम, आकाशबाट खसेका सबै जलहरू अन्तिममा कहाँ पुग्छन्? समुद्रमा पुग्छन्। त्यस्तै गरेर त्यो समुद्र भनेको निधन हो। आदरणीय दर्शकवृन्द, यस्ता किसिमले हामीले जलमा पनि सामको दर्शन गर्यो भनेदेखि त्यो साधकको लागि सम्पूर्ण जल सम्बन्धी सङ्कटहरू कहिले पनि पर्दैन। जल सम्बन्धी सङ्कटबाट त्यो साधक मुक्त रहन्छ र रसोवैसह रसमय जिन्दगी, आनन्दमय जिन्दगी उसले बिताउँदछ भन्ने कुरा चतुर्थ खण्डमा हामीलाई उपनिषदले बताएको छ। पाँचौँ खण्डमा चाहिँ ऋतुहरूमा सामोपासना कसरी गर्ने, छवटा ऋतुहरू छन्। हो, त्यो ऋतुहरूलाई सामका अङ्गको रूपमा कसरी ध्यान गर्ने भन्ने कुरा चाहिँ यहाँ बताइएको छ। यहाँ ऋतुहरूलाई चाहिँ हिंकार लगायतका तत्त्वहरूसँग जोडिएको छ। वसन्त ऋतु त्यो भनेको हिंकार हो, ग्रीष्म ऋतु प्रस्ताव हो, त्यसै गरी वर्षा ऋतु उद्गीत हो, शरद ऋतु प्रतिहार हो, हेमन्त ऋतु निधन हो। यसरी त्यो ऋतुचक्रलाई साममय देख्नु पर्दछ। सामगानसँग हामीले ऋतुलाई तुलना गर्नुपर्दछ। ऋतु हाम्रो प्रकृति हामीलाई जनाउने चिन्हहरू हुन् र सामगान हाम्रो ऋतुमय हुनुपर्दछ। जुन साधकले प्रत्येक ऋतुका अनुकूल यो सामगानलाई देख्दछ भनेदेखि उसले पनि ऋतु अनुकूल फल प्राप्त गर्दछ र जीवनमा एउटा पूर्णता प्राप्त गर्दछ साधकले भन्ने कुरा यहाँ बताइएको छ। अब पशुहरूमा कसरी हामीले सामोपासनालाई तुलना गर्ने, पशुहरूसँग सामोपासनाको कसरी सम्बन्ध राख्ने, पशुहरूसँग सामोपासनाको सम्बन्ध के हो भन्ने कुरा हामीलाई यो छैटौँ खण्डमा बताइएको छ। त्यहाँ चाहिँ पशुहरूमा पनि सामका पाँचवटा रूपहरू देख्नु पर्दछ। त्यो भनेका हाम्रा वरिपरि भएका भेडा, बाख्रा, गाई, घोडा लगायतका जीवहरूमा हिंकार, प्रस्ताव, उद्गीत, प्रतिहार, निधन लगायतका तत्त्वहरूलाई सामञ्जस्य गर्नु हो। यहाँ चाहिँ बाख्रालाई हिंकारसँग तुलना गरिएको छ, भेडालाई प्रस्तावसँग तुलना गरिएको छ, गाईलाई उद्गीतसँग तुलना गरिएको छ, घोडालाई प्रतिहारसँग तुलना गरिएको छ र पुरुषलाई निधनसँग तुलना गरिएको छ। यस्ता किसिमले जसले पशुहरूमा पनि सामको तत्त्वलाई बुझ्दछ, पशुहरूमा सामको उपासना गर्ने व्यक्तिलाई चाहिँ पशुधनको कहिले कमी हुँदैन, पशुधनको उसलाई वृद्धि हुन्छ र ऊ अन्तत सम्पन्न हुन्छ भन्ने कुरा बताइएको छ। आदरणीय दर्शकवृन्द, यसको महत्त्व के हो त भन्दाखेरि हामीले सामगानलाई अर्थात् सामोपासनालाई मात्र मन्त्रसँग मात्रै हामीले र त्यो देवतासँग मात्रै त्यसलाई तुलना नगरेर हाम्रा प्रकृतिमा भएका सम्पूर्ण अवयवसँग, प्रकृतिसँग यसलाई साम्यता गऱ्यौँ भनेदेखि यथार्थमा त्यो साम हुन्छ।
किनकि साम भनेकै कल्याण हो, साम भनेकै सामञ्जस्यता हो। त्यसले गर्दा प्रकृतिसँग, जीवसँग, जगतसँग, लोकसँग त्यसको सम्बन्ध हुनुपर्दछ। अब प्राण र इन्द्रियहरूमा कसरी सामोपासना गर्न सकिन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। त्यो भनेको मानव शरीरका जो इन्द्रिय छ, प्राण छ, हो त्यो पनि हाम्रो सामको एउटा अङ्ग हो, सामगानको एउटा अङ्ग हो। हामीसँग प्राण छ, वाणी छ, आँखाहरू छन्, श्रोत्रेन्द्रिय अथवा श्रवणेन्द्रियहरू छन्, मन छ। हो त्यो भनेको के हो त भन्दा त्यो प्राण, वाणी, चक्षु, श्रोत्र र मन भनेको हिंकारदेखि निधनसम्मका तत्त्वहरू हुन्। प्राण भनेको हिंकार हो, वाणी भनेको प्रस्ताव हो, चक्षु भनेको उद्गीत हो, श्रोत्र भनेको प्रतिहार हो, मन भनेको निधन हो। यसरी हेऱ्यो भने त यो सम्पूर्ण साम त हामीसँगै रहेछ। यो सामगानको उद्देश्य भनेको त हाम्रा इन्द्रियहरूको दैविकता रहेछ। हाम्रो इन्द्रियहरूलाई दिव्यता कसरी दिने, हाम्रा इन्द्रियहरूलाई भगवतमय कसरी बनाउने र हाम्रा इन्द्रियहरूले ब्रह्म प्राप्तिको लागि कसरी सहयोग गर्ने भन्ने कुरा यहाँ चर्चा गरिएको रहेछ भन्ने कुरा हामीले बुझ्नुपर्दछ। अर्थात् त्यो सामगानको हिंकारदेखि निधनसम्मका तत्त्वहरू चाहिँ प्राणदेखि मनसम्म छ भन्ने कुरा हामीले बुझ्नुपर्दछ। यस्ता किसिमले त्यो प्राणमय सामको उपासना गर्ने साधकहरूको चाहिँ जीवन दिन प्रतिदिन आजभन्दा भोलि राम्रो, भोलिभन्दा पर्सि राम्रो, यस्ता किसिमले उत्कृष्ट हुँदै जान्छ र उसले उच्च लोकहरूको प्राप्त गर्दछ, उच्च लोकहरू उसले प्राप्त गर्ने काम गर्दछ र उच्च लोकहरूको त्यो साधक अधिकारी बन्दछ भन्ने कुरा हामीलाई सातौँ खण्डमा वर्णन गरिएको छ। अब अष्टौँ खण्डमा चाहिँ जसरी हामीले पञ्चविध साधना गऱ्यौँ, यहाँ त्यो वाणीमा सप्तविध सामोपासनाको वर्णन गरिएको छ। वाणीका विभिन्न ध्वनिहरू छन्, त्यो वाणीका विभिन्न ध्वनिहरूलाई सामका सातवटा अङ्ग रूपमा चिन्तन गर्नुपर्दछ हामीले भन्ने कुरा हामीलाई उपनिषदले निर्देश गरेको छ। सामगान गर्दाखेरि हुङ्कार छ, प्र, आ, उद, प्रति, उप, नि जस्ता ध्वनिहरू प्रयोग गरिन्छ सामगान गर्दाखेरि। हो, ती ध्वनिहरू चाहिँ सामका सातवटा रूप हुन् खासमा, र जसले आफ्नो वाणीलाई साम स्वरूप मान्दछ भनेदेखि त्यो साधकको वाणी पनि सदा सर्वदा प्रभावशाली हुन्छ, मधुर हुन्छ र फलदायी हुन्छ। त्यसैले हाम्रो वाणीका र वाणी र यो सामका सातवटा ध्वनिहरूको तुलना हामीले गर्नुपर्दछ र जसले यो तरिकाले सामलाई बुझ्दछ भनेदेखि चाहिँ उसले धेरै अन्नहरू प्राप्त गर्ने, धन प्राप्त गर्ने, यश प्राप्त गर्ने र यसले ऊ सम्पन्न हुन्छ। त्यस्तो किसिमको वर्णन यहाँ गरिएको छ। अब आदित्यमा अर्थात् सूर्यमा सप्तविध सामोपासना कसरी गर्ने, सूर्यका सातवटा तत्त्वसँग सामका सप्तविध तत्त्वसँग कसरी सामञ्जस्य गरेर बुझ्न सकिन्छ भन्ने कुरा हामीले यहाँ बुझ्नुपर्दछ। त्यो भनेको सम्पूर्ण यो सूर्य चाहिँ हाम्रो यो जगतको प्रकाशकको रूपमा रहेको छ। यो सम्पूर्ण जगतमा समान रूपमा प्रकाशित भइराखेको छ सूर्य। त्यसैले गर्दाखेरि सूर्य पनि साम स्वरूप हो। साम पनि, सामको अर्थ हुन्छ सबैतिर समान, साम्यता, र सूर्यमा पनि त्यो गुण छ। सूर्यले पनि सबैतिर एकनासले प्रकाश दिइराखेको छ, वर्षा दिइराखेको छ, हामीलाई ताप दिइराखेको छ र सूर्य र साममा एकात्मता छ। सूर्यको गुण र सामको गुण एकात्मता छ। त्यसैले गर्दाखेरि आदित्यको रूपमा उदितको उपासना गर भनेर हामीलाई प्रथम अध्यायमा उपनिषदले भनेको थियो। अब यो द्वितीय अध्यायमा चाहिँ सूर्य र साममा साम्यता छ, एकरूपता छ र सूर्य पनि साम स्वरूप नै हो भन्नेको छ यहाँ। त्यसले गर्दाखेरि सूर्यको उदयदेखि अस्तसम्मका त्यो विभिन्न अवस्थाहरू छन्। सूर्य उदाउँछ, मध्य दिनमा भरभराउँदो भएर जान्छ, साँझमा फेरि त्यो मलिन हुँदै जान्छ, रात्रिमा देखिँदैन। यस्ता सूर्यका जुन जुन गुणहरू छन् त्यसलाई हामीले यो सामका सातवटा अङ्गको रूपमा ध्यान गर्नुपर्दछ साधकले जहिले पनि। जसले सूर्यलाई सामरूप मानेर उपासना गर्छ भनेदेखि सूर्यमा सामरूप मानेर उपासना गर्ने साधकको लागि देवताहरूको कृपा प्राप्त हुन्छ, पशुधन प्राप्त हुन्छ, असल किसिमका सन्तान उत्पत्ति हुन्छन् र सदा सर्वदा पितृहरूको आशीर्वाद पनि उसले प्राप्त गर्दछ र जीवन धन्य हुन्छ। जीवनमा उसले धेरै उन्नति गर्दछ, प्रगति गर्दछ, उसको जीवन कल्याणकारक हुन्छ। र सूर्यसँग हामीले आफ्नो सामलाई तुलना गरेर ध्यान गर्नुपर्दछ। दशौं खण्डमा मृत्युलाई अतिक्रम गर्ने सामोपासनाको वर्णन गरिएको छ। सामका जुन पाँचवटा तत्त्वको हामीले वर्णन गर्यौँ, हिङ्कारदेखि निधनसम्मका पाँचवटा अवयवहरूमा जम्मा 22वटा अक्षर छन्। 22वटा अक्षरहरू यसमा छन्। 21वटा अक्षरले चाहिँ साधकलाई चाहिँ आदित्य लोक प्राप्त हुन्छ भनिएको छ। किनकि 12 महिनामा 12वटा अक्षर भए, त्यसका 5 अवयवका 5 ऋतु भए, 3 लोक भयो। भनेको 12 महिना हिङ्कारदेखि निधनसम्मका त्यो 5वटा अवयवलाई हामीले ऋतुसँग जुन तुलना गरेका थियौँ त्यो 5 र 3वटा लोकहरूको भूभुव र स्व, त्यसले गर्दाखेरि 20वटा लोक भयो, 20वटा अक्षरहरू यसमा भए। र त्योभन्दा माथि द्युलोक भन्नमा आदित्य अर्थात् सूर्य त्यहाँसम्म पुग्दाखेरि त्यो 21वटा अक्षरको सम्बन्ध भयो। अब एउटा अक्षर बाँकी रहेको छ त्यो 5वटा अवयवमा निधनसम्म आउँदाखेरि त्यो अन्तिम 22औं अक्षरले चाहिँ साधकलाई आदित्य लोकभन्दा पनि माथि रहेका उत्कृष्ट लोकहरू, नाक लोक अर्थात् सुखमय लोकहरू प्राप्त हुन्छ भन्नेको छ। हिङ्कारदेखि निधनसम्म 22वटा अक्षर छ, जसले त्यसलाई यो लोकसँग तुलना गरेर, सूर्यसँग तुलना गरेर, हामीले यहाँभन्दा अगाडि वर्णन गरेका तत्त्वहरूसँग तुलना गरेर जसले साधना गर्दछ भनेदेखि उसको लागि आदित्य लोकभन्दा माथिका लोकहरू पनि प्राप्त हुन्छन् भन्ने कुरा यहाँ बताइएको छ। यसरी सामका अङ्ग र यो जीवनबीच मृत्युबीच त्यो अक्षर साम्य देखाएर उपासना गर्नु भनिएको छ। यस्तो चिन्तनद्वारा चाहिँ साधकलाई मृत्युको भयबाट उठाइदिने काम गर्दछ। साधकलाई जीवन र मृत्युको डर हुँदैन, किनकि मानिसलाई सबभन्दा ठुलो डर भनेको मरिन्छ भन्ने डर हो, मृत्युको डर हो, भोलि म एक दिन मर्दछु भन्ने डर हो। र यसरी जसले साधना गर्दछ भनेदेखि उसलाई मृत्युको डर सकिन्छ। जीवन जाँदाखेरि म जाने होइन रहेछु, जाने भनेको त मेरो चोला रहेछ भन्ने कुरा उसले बुझ्दछ। र यस उपासनाले सूर्य लोक र त्योभन्दा माथिका लोकहरू साधकलाई प्राप्त गराउँछ, जहाँ शोक छैन, दुःख छैन, सदा प्रकाश छ, दिव्यता छ। र अन्ततः साधक त्यो आत्मप्रकाशित भएर आफैमा त्यो दिव्यताको प्रकाशित भएर त्यो उसले मृत्युलाई अतिक्रमण गर्दछ, मृत्युलाई उसले जित्दछ, अन्तिममा उसको मोक्ष हुन्छ। र एकादश खण्डमा चाहिँ गायत्रीको रूपमा सामको उपासना गर भनिएको छ। मन, वाणी, चक्षु, श्रोत्र, प्राण जसको हामीले चर्चा गर्यौँ, ती सबै भनेका हिंकार, प्रस्ताव, उद्गीत, प्रतिहार र निधन हुन्। यसरी जसले गायत्री रूपमा सामलाई उपासना गर्दछ, सामलाई गायन गर्दछ भनेदेखि र गायत्री रूप सामलाई चाहिँ त्यो प्राणमा गएर प्रतिष्ठित छ, प्राणमा आधारित छ भनेर जसले मानेर उपासना गर्छ भनेदेखि त्यो साधक दीर्घायु हुन्छ।
तेजस्वी हुन्छ, कीर्तिमान हुन्छ, सन्तानमान हुन्छ र सम्पूर्ण सद्गुणले युक्त हुन्छ र यो नै उसको व्रत र जीवनको आदर्श हुन जान्छ। यहाँसम्मका खण्डहरूमा चाहिँ छान्दोग्य उपनिषदले सम्पूर्ण विश्वलोक, वर्षा, जल, ऋतु, प्राण, वाणी, पशु, सूर्य यो सबैलाई सामको रूपमा देख भन्यो। अर्थात् ब्रह्मको अभिव्यक्ति हो यो सबै भन्ने कुरा मानेर सामगानले ब्रह्मलाई अभिव्यक्ति गर्ने हो र यी सबै तत्त्वले ब्रह्मलाई अभिव्यक्ति गर्दछ भन्ने कुरा मानेर जसले उपासना गर्दछ भनेदेखि त्यो अद्वैत दृष्टि जसमा हुन्छ भनेदेखि त्यो समदृष्टिले गर्दाखेरि साधकलाई बाह्य समृद्धि त छँदैछ, त्यसले अन्तत ब्रह्मज्ञानतर्फ पनि उसलाई उन्मुख गराउँदछ, ब्रह्म तत्त्वोपलब्धितिर उसलाई उन्मुख गराउँदछ भन्ने कुरा बताइएको छ। अब यो 12 देखि 18 सम्मका खण्डहरूमा चाहिँ कुन कुन कुरा बताइएको छ त्यसमा हामी चर्चा गरौँ। यहाँ चाहिँ के छ भन्दाखेरि यो सामवेदमा भएका जति पनि संहिताहरू छन्, अर्थात् जति पनि ऋचाहरू छन्, जति पनि मन्त्रहरू छन्, ती भनेका अधिकांश त ऋग्वेदबाट आएका मन्त्रहरू हुन्। सामवेदमा 1875 मन्त्रहरू छन्। तीमध्ये पनि धेरै मन्त्रहरू ऋग्वेदका हुन्, किनकि ऋग्वेद पद्यात्मक वेद हो। त्यसका जुन गायनसँग सम्बन्धित छ, गेय रूप छ, त्यो भनेको साम हो भनेर हामीले पहिल्यै चर्चा गरिसकेका थियौँ। र शाखा अनुसार, परम्परा अनुसार त्यो सामको सङ्ख्या कति छ भन्ने कुरा फरक फरक हुन्छ। विभिन्न गानरूप, पुनरावृत्ति र स्वरभेदका कारणले गर्दाखेरि धेरै किसिमका सामहरूको प्रचलन छ। तर हाम्रो यो वैदिक परम्परामा विशेष गरेर रथन्तर लगायतका सामहरू प्रसिद्ध छन्। रथन्तर, बृहत, वामदेव्य, वैरूप, वैराज, साक्कर, रेवत आदि सामहरूको यहाँ उपनिषदले चर्चा गरेको छ। अर्थात् यो सामहरू निश्चित रूपमा हामीले यहाँ अहिले भन्न खोजेको सातवटा मात्रै होइनन्, यो चाहिँ यो उपनिषदमा चर्चा भएका प्रमुख सामहरू हुन् र सम्पूर्ण सामहरूको सङ्ख्या चाहिँ परम्परा अनुसार धेरै मानिन्छ र उपनिषदले मुख्य गरेर यो सातवटा सामको चर्चा गरेको छ। खण्ड 12 देखि प्रत्येक एक एकवटा सामको यहाँ चर्चा गरिएको छ र त्यो सामको प्रत्येक आफ्नो शाब्दिक अर्थहरू छन्, दार्शनिक महत्त्वहरू छन् र त्यो प्रत्येक सामगानको एकवटा व्रतहरू छ उपनिषदले हामीलाई बताएको। अब त्यसमा हामी थोरै विवेचना गरौँ। त्यो भनेको के हो त भन्दा रथन्तर नाम गरेको जुन साम छ, यसको नामबाटै थाहा हुन्छ यो रथसँग सम्बन्धित छ। यो एउटा विशेष साम हो। यसले प्राण, सूर्य, गति र सृष्टिको एउटा प्रवाहको प्रतीकको रूपमा यो रथन्तर साम रहेको छ। यो भनेको यज्ञ र जीवन शक्तिको द्योतक हो। अर्को सामको चर्चा यहाँ छ बृहत साम। बृहत साम भनेको बृहतको अर्थ हुन्छ विशाल, बृहतको अर्थ हुन्छ महान। जुन महान छ त्यसलाई चाहिँ बृहत साम भनिएको छ। ब्रह्मको विराटता जसले प्रकट गर्दछ, ब्रह्मको अनन्तता जसले सिद्ध गर्दछ र सर्वोच्च महिमाको जसले गान गर्दछ त्यो भनेको बृहत साम हो। भगवत गीताको 10औं अध्यायमा पनि भगवान कृष्णले सामवेदमा चाहिँ म बृहत साम हुँ भन्नुभएको छ। यसबाट पनि यो बृहत सामको महत्त्व हामीले बुझ्न सक्दछौँ। त्यस्तै अर्को छ साम भनेको, त्यो भनेको वामदेव्य हो। ऋषि वामदेवसँग यसको सम्बन्ध छ। यो आत्मज्ञानसँग सम्बन्धित साम हो। यसमा ब्रह्मविद्याको चर्चा गरिएको छ र उपनिषदमा यसको आध्यात्मिक महत्त्व बताइएको छ र यो भनेको दाम्पत्य जीवनको प्रतीकात्मक व्याख्या गरिएको साम हो। त्यस्तै गरेर अर्को साम छ वैरूप। वैरूप भनेको अनेक रूप भएको भन्ने अर्थमा वैरूप भएको हो। सम्पूर्ण जगत त्यो एउटै ब्रह्मका विविध स्वरूपहरू हुन् भन्ने भाव चाहिँ वैरूप हो। अर्को छ वैराज साम। वैराज भनेको विराट अर्थात् राजसी विराट पुरुषको प्रसङ्ग, विश्वरूपको प्रसङ्ग गीतामा पनि आउँछ। यो विश्व चेतना र सृष्टिको व्यापक स्वरूपको प्रतीक हो वैराज साम भनेको। अर्को साक्षर साम भन्छ, त्यो भनेको शक्तिको प्रतीक हो। शक्तिशाली, बलयुक्त, परम तेजस्वी भन्ने अर्थमा साक्षरको प्रयोग गरिएको छ। यो शक्ति, ऐश्वर्य र यज्ञ शक्तिको प्रतीक हो। रेवत भनेको ऐश्वर्ययुक्त, समृद्ध। यो रेवत साम चाहिँ समृद्धिको प्रतीक हो, कल्याणको प्रतीक हो, पूर्णताको प्रतीक हो, मङ्गलताको प्रतीक हो। यसरी 8 देखि 12 सम्मका खण्डहरूमा एउटा एउटा साम र एउटा एउटा व्रतको उल्लेख गरिएको छ। यो हामीले पनि मनन गर्नुपर्ने खालका कुराहरू यसमा छन्। त्यसले गर्दाखेरि म यो व्रतहरूको पनि एउटा साम उपासनामा एउटा व्रतको उल्लेख गरिएको छ, त्यो म हजुरहरूलाई त्यो व्रतको विषयमा बताउँछु। रथन्तर सामोपासना गर्दाखेरि त्यो रथन्तर सामोपासना अग्निमा प्रतिष्ठित छ भनेर बुझ्नुपर्दछ। रथन्तर सामोपासनाले ब्रह्मतेजको वृद्धि हुन्छ। जुन साधकले रथन्तर सामको उपासना गर्दछ उसको आत्मतेज वृद्धि हुन्छ, सन्तानहरू राम्रा हुन्छन्। र व्रत चाहिँ के हो त भन्दाखेरि अग्नितिर फर्केर भोजन गर्नु हुँदैन, यो चाहिँ व्रत हो। अग्निपट्टि फर्केर हामीले खाएका उच्छिष्ट अग्निमा पर्ने गरेर कहिले पनि भोजन गर्नु हुँदैन, अग्नितिर फर्केर भोजन नगर। यो हाम्रो जीवनमा यो सामले दिएको एउटा व्रत हो। दोस्रो हामीले अहिले चर्चा गर्यौं वामदेव्य सामको। त्यो वामदेव्य सामोपासना भनेको मिथुनमा प्रतिष्ठित छ। मिथुन भनेको पति पत्नी जोडाको हो। वामदेव्य सामोपासनाले कहिल्यै पनि दाम्पत्य वियोग हुँदैन, पति पत्नीमा द्वन्द्व हुँदैन, सदा सर्वदा मिलन हुन्छ। र यसको व्रत चाहिँ के हो त भन्दाखेरि वामदेव्य सामोपासनाको व्रत भनेको परस्त्रीगमन नगर, परस्त्रीको अपहरण नगर भन्ने हो। र यो व्रत हाम्रो जीवनमा पालन गर्नुपर्ने विषय हो। हामीले तेस्रो सामको यहाँ चर्चा गरेका छौँ, त्यो भनेको बृहत साम हो। बृहत सामको उपासनाले हामी तेजस्वी हुन्छौँ, अन्नवान हुन्छौँ। र यो बृहत सामको उपासना चाहिँ सूर्यमा प्रतिष्ठित छ। बृहत सामको उपासनाले मानिस तेजस्वी हुन्छ, अन्नवान हुन्छ र उसले उज्जवल जीवन बिताउँछ भन्नेको छ। यसको व्रत चाहिँ के हो त भन्दाखेरि सूर्यको कहिले पनि अपमान नगर, सूर्यपट्टि फर्केर थुक्ने, फोहोर मिल्काउने यस्ता कर्महरू कहिले पनि गर्नु हुँदैन। सूर्यलाई सदा सर्वदा ब्रह्मस्वरूप मानेर ध्यान गर्नुपर्दछ, ब्रह्मस्वरूप मानेर उपासना गर्नुपर्दछ। यो व्रत हो। अर्को छ वैरूप सामोपासना। वैरूप सामोपासना मेघसँग सम्बन्धित छ, पर्जन्यसँग प्रतिष्ठित छ र वैरूप सामको उपासनाले साधकलाई आयुष्मान बनाउने काम गर्दछ। जसले वैरूप सामको उपासना गर्दछ भनेदेखि त्यो उपासनाले मानिस आयुष्मान बन्दछ, कीर्तिमान हुन्छ। यसको व्रत भनेको वर्षाको कहिले पनि निन्दा नगर। वर्षा हाम्रो हितको लागि आएको छ, भलै हाम्रो अनुकूल नहुन सक्छ कहिलेकाहीँ, कहिले वर्षाले हामीलाई आफ्नो प्रतिकूलता देखाउन सक्दछ, तर वर्षा प्रकृतिको अङ्ग हो, वर्षाको कहिले पनि निन्दा नगर। यो चाहिँ यसको व्रत हो। अर्को सामोपासना भनेको वैराज सामोपासना। वैराज सामोपासना ऋतुहरूमा प्रतिष्ठित छ।
र वैराज सामोपासनाले राम्रा सन्तानहरू प्राप्त हुन्छन्, वंश बढ्ने काम गर्दछ भनेको छ। वैराज सामोपासनाले सन्तान बढ्ने हुन्छ, वंशवृद्धि हुन्छ, कीर्ति बढ्छ भन्ने कुरा यहाँ बताइएको छ। र यसको व्रत भनेको चाहिँ ऋतुहरूको निन्दा नगर। ऋतुहरू बारम्बार आइरहन्छन्। ऋतुहरू भनेका हाम्रो घरमा आउने अतिथि जस्तै हुन्, ऋतु भनेका हाम्रा पितृ जस्तै हुन्। त्यसैले गर्दाखेरि हामी श्राद्धमा पनि ऋतुहरूको पूजा गर्दछौँ, किनकि ऋतुहरू बारम्बार आइरहन्छन्। पितृलाई पनि हामी वार्षिक रूपमा निमन्त्रणा गर्छौँ, हामीले सकेको श्रद्धा गर्छौँ र फेरि विदा गर्छौँ। त्यसैले गर्दाखेरि यो ऋतुको निन्दा कहिले पनि नगर भन्ने कुरा यसको व्रत हो। अर्को सामोपासनाको हामीले चर्चा गरेका थियौँ, त्यो भनेको चाहिँ सक्वरे सामोपासना हो। यो चाहिँ दिशा र लोकहरूमा प्रतिष्ठित छ। सक्वरे सामोपासनाले चाहिँ साधकको जीवनमा कीर्तिको वृद्धि हुन्छ र साधक आयुष्मान हुन्छ। लोकहरूको निन्दा नगर यो व्रत हो। सम्पूर्ण लोकहरू देवताहरूसँग सम्बन्धित छन्। प्रत्येक लोकमा देवताहरूको निवास छ। प्रत्येक दिशामा देवताहरू बस्नुभएको छ। पूर्व लोकका अधिपति इन्द्र हुनुहुन्छ, पूर्व र दक्षिणको अधिपति अग्नि हुनुहुन्छ, दक्षिण दिशाका अधिपति यम हुनुहुन्छ। यस्ता किसिमले प्रत्येक दिशा र लोकहरूका अधिपति छन्। लोकहरूको अपमान नगर भन्नु चाहिँ यसको व्रत हो। हामीले रैवत सामोपासनाको चर्चा गरेका थियौँ। यो रेवती सामोपासनाले, यो रेवती सामोपासना चाहिँ पशुमा प्रतिष्ठित छ र रेवती सामोपासनाले साधक चाहिँ आयुष्मान हुन्छ, कीर्तिवान हुन्छ भनेको छ। र यसको व्रत चाहिँ के हो त भन्दाखेरि रेवती सामोपासनाको व्रत पशुहरूको हिंसा नगर भन्ने हो, किनकि पशुहरू हामीसँग आश्रित छन्, प्रकृतिका अङ्ग हुन् र तिनको हिंसा नगर्दाखेरि पनि हाम्रो जीवन चल्छ भनेदेखि तिनीहरूलाई नमार, पशुको रक्षा गर, पशुम पाही भन्ने कुरा यहाँ बताइएको छ। त्यस्तै गरेर यो सातवटा हामीले सामको यहाँ चर्चा गऱ्यौँ। 18 खण्डसम्ममा, 12 देखि 18 सम्मको खण्डमा यो व्रत र सामको उपासनाको वर्णन गरिएको छ। अब 19औं खण्डमा गइसकेपछि चाहिँ यज्ञ सामोपासनाको वर्णन गरिएको छ। यज्ञ सामोपासनाको अङ्गहरूमा के हो त भन्दा यो चाहिँ अङ्गहरूमा प्रतिष्ठित छ। यज्ञीय सामोपासनाले अङ्गहरूमा कहिले पनि विकार हुँदैन। साधक सबलाङ्ग हुन्छ, साङ्ग हुन्छ, बलवान हुन्छ र यसको व्रत भनेको मांसभक्षण नगर भन्ने हो। त्यसपछि गएर राज साम अर्थात् राजन सामको वर्णन गरिएको छ। यो राजन साम चाहिँ देवताहरूमा प्रतिष्ठित छ। राजन सामको उपासनाले सालोक्य, सायुज्य, त्यो साष्टित्व यस्ता किसिमका मुक्ति प्राप्त हुन्छ। सालोक्य मुक्ति छ, साष्टित्व मुक्ति छ। साष्टी मुक्ति भनेको देवता तुल्य ऐश्वर्य प्राप्त हुनु हो। अर्को सायुज्य मुक्ति छ। यस्ता किसिमका मुक्ति उसलाई प्राप्त हुन्छ। र यसको व्रत के हो त भन्दा ब्राह्मणको निन्दा नगर। जसले ज्ञान दिन्छ, जसले शिक्षा दिन्छ, जसले दीक्षा दिन्छ, जसले चेतना दिन्छ, उसको कहिले पनि निन्दा नगर भन्नु नै यसको व्रत हो। र 21औं खण्डमा गएर यहाँ अहिलेसम्म हामीले जुन जुन उपासनाको चर्चा गऱ्यौँ, जुन जुन सामको चर्चा गऱ्यौँ, त्यो सबैमा प्रतिष्ठित सामको उपासनाको निर्देश गरिएको छ। जसले सामलाई सबैमा प्रतिष्ठित देख्छ, जसले सामलाई सबैमा छ भनेर जान्दछ भनेदेखि ऊ सर्वरूप हुन्छ, ऊ सर्वेश्वर हुन्छ। र हामीले यहाँभन्दा अगाडि हिंकारादि त्यो पञ्चविध चर्चा गऱ्यौँ र त्यो हिंकारादि पञ्चविध चाहिँ त्रयी विद्यामा आधारित छन्।
त्यो त्रयी विद्या भनेको ऋग, यजुर र साम हुन् र योभन्दा ठुलो, योभन्दा बाहेक अर्को कुनै पनि ज्ञान छैन भन्ने कुरा त्यो साधकले बुझ्नु पर्दछ। जसले यस्ता प्रकारले सामको उपासना गर्दछ, सर्वविध सामोपासना जसले गर्दछ भनेदेखि उसले सबै थोक जान्दछ र म नै सबै थोक हुँ, अर्थात् यो म भन्ने जुन तत्त्व छ त्यो नै सबै थोक हो, त्यो नै मूल तत्त्व हो भनेर बुझ्नु यसको व्रत हो। र 22औं खण्डमा गएर अग्निदेवसँग सम्बन्धित उद्गीतको वर्णन गरिएको छ र यो सामगान चाहिँ पशुहरूको हितको लागि छ र अग्निदेवसँग सम्बन्धित छ। यसमा प्रजापतिका रूपमा अग्नि, सोम, वायु, इन्द्र, बृहस्पति र वरुण देवताको ध्यान गर्नुपर्दछ भनिएको छ। प्रत्येक देवताको आफ्नै विशेष गुणहरू छन्। त्यसैले गर्दाखेरि सामगान गर्दा ती गुणहरूको स्मरण गर्दै उपासना गर्नुपर्दछ। उपासकले यस्तो भावना राख्नुपर्दछ कि म देवताहरूको लागि अमृत स्वरूप आहुति अर्पण गर्न सकौँ, पितृहरूको लागि स्वधा अर्पण गर्न सकौँ, मानिसहरूको लागि आशा र आवश्यक वस्तुहरू प्राप्त होस्, पशुहरूको लागि घाँस र पानीको व्यवस्था होस् र जसको लागि मैले सामको उपासना गरिराखेको छु ती यजमानले पनि स्वर्गलोक प्राप्त गरून् र मेरो जीवनमा अन्न प्रशस्त होस्, पशुहरू प्राप्त हुन्, समृद्धि होस्, कहिले पनि अभाव नहोस्। यस्ता किसिमको भाव राखेर बडो श्रद्धापूर्वक सामगान गर्नुपर्दछ। यस उपासनाले कर्ताको लागि पनि र त्यो सामोपासना गर्ने, सामगान गर्नेको लागि दुवैको लागि हित हुन्छ भन्ने कुरा यहाँ बताइएको छ। आदरणीय दर्शकवृन्द, हामीले आज छान्दोग्योपनिषदको द्वितीय अध्यायका खण्डहरूमा चर्चा गर्यौं। द्वितीय अध्यायमा भएका खण्डहरूमा चर्चा गर्यौं र त्यसमा सामको उपासना गर्दाखेरि, सामगान गर्दाखेरि सम्पूर्ण लोकमा, सूर्यमा, वाणीमा, प्राणमा सामको उपासना गर्नुपर्दछ। जसले यो सबैमा सामलाई देख्दछ भनेदेखि उसले यथार्थ रूपमा ज्ञान गरेको हुन्छ र उसले सारूप्य, शास्त्रीय, सायुज्य यस्ता किसिमका मुक्तिहरू उसले प्राप्त गर्दछ भन्ने कुरा यसमा बताइयो। आजको लागि यो सनातन वन्दना कार्यक्रम यति नै। भोलिको अङ्कमा हामी थप विषयवस्तु लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि आज्ञा दिनुहोस्। ओम शान्तिः शान्तिः शान्तिः।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।